नमस्कार, म एलिजा लामिछाने। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। संघीयताको बहसको मुख्य मुद्दा अहिले प्रदेशमा केन्द्रित छ। संघीयताको स्थायित्वको लागि प्रदेश सरकारको सफलतालाई महत्त्वपूर्ण र अनिवार्य शर्त पनि मानिने गरिन्छ। शून्यदेखि सुरु भएको प्रदेश सरकारको अभ्यास बामे सर्दै गर्दा यसले धेरै अवरोधहरू छिचोल्नु परिरहेको छ। तर हुने बिरुवाको चिल्लो पात भने चाहिँ यसले देखाउनु पर्ने प्रभाव समेत देखाउन नसक्दा प्रदेश सरकारहरू आलोचनाको घेरामा उभिन थालेका छन्। आशा अनुरूप काम गर्न नसक्दा जनतामा प्रदेश सरकारलाई लिएर सकारात्मक भन्दा पनि नकारात्मक छाप नै बढी पर्न थालेको छ। काम गर्न नसक्नुमा प्रदेश सरकारको गुनासो आफ्नै ठाउँमा रहे पनि जनतामा निराशा बढ्न नदिनतर्फ प्रदेश सरकारहरूले ध्यान पुर्याउन आवश्यक छ। एक रिपोर्ट।
संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न अहिले देशमा तिनै तहका सरकारले काम कारवाही सुरु गरिसकेको भए पनि जनताले सरकारको अनुभूति गर्न नपाएको गुनासो गरेका छन्। केन्द्र र स्थानीय सरकारको अभ्यास पुरानै भए पनि प्रादेशिक संरचना नेपालका लागि नयाँ अभ्यास हो, जुन सम्भावना र चुनौतीको दोसाँधमा छ। प्रदेश सरकार गठन भएसँगै जनतामा अन्यल छ भने समस्याहरू यथावत रहेको छ। मुलुकको शासकीय स्वरूप नयाँ चरणमा प्रवेश गरेपछि हाल मन्त्री र मन्त्रालय समेत गठन भई काम सुचारू समेत भइसके पनि सरकारको अनुभूति नभएको जनताको बुझाइ छ। प्रदेश सरकार गठन भएको 6 महिना बिते पनि प्रदेशका जनताले सिंहदरबारको अधिकार घर आँगनमा नपाएको दार्चुलाका माधव जोशीले गुनासो गरे। उनले प्रदेश सरकारले जनताका झिना मसिना काम पनि गर्न नसक्दा दैनिक आन्दोलनको सामना गर्नु परेको बताए। बहुमत प्राप्त सरकारले सोचे अनुरूप काम गर्न नसक्दा जनतामा निराशा छाएको उनको भनाइ छ। सबै क्षेत्रमा भ्रष्टाचारले जरा गाडे पनि सरकार त्यसमा असफल भइरहेको बताए।
तपाईँको एक वर्ष भइसक्यो प्रदेश सरकार गठन भएको। अब राज्य तीन तहमा विभाजित हुँदा सङ्घीयतामा जाँदा यसो मैले बुझ्दा जनताहरूले सरकारको अनुभूति पाएको जस्तो कता कता मलाई लाग्दैन। किनभने म थोरै घटना जोड्न चाहन्छु। अस्ति नै कञ्चनपुरमा एउटा 13 वर्षीय बालिकाको बलात्कार गर्यो। बलात्कारपछि निर्मम हत्या भयो। त्यो हत्या भएको 15-15 दिनसम्म पनि हत्यारा पक्राउ पर्न नसक्नु र नसक्नुले पनि यो सरकार कति गैर जिम्मेवार तरिकाले अगाडि बढिरहेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। साथै तपाईँ विभिन्न तहमा हेर्नुहोस्, विगत जनप्रतिनिधि नहुँदा जब ब्युरोक्रेसीले सञ्चालन गरेको थिए स्थानीय तहहरू कति राम्ररी काम सञ्चालन हुन्थ्यो, जनताले कति राम्ररी सेवा सुविधा पाउँथे। अहिले जनप्रतिनिधि आएर झन् भाँडभैलो माचिएको छ, झन् भ्रष्टाचार बढेको छ।
प्रदेश सरकारको पहिलो चुनौती पूर्वाधार निर्माणसँगै शिक्षा, स्वास्थ्य, रोजगारीको व्यवस्थापन गर्नु हो। तर सरकारले भने कुनै ठोस योजना ल्याउन नसक्दा सरकारप्रति जनताको विश्वास कम हुँदै गएको छ। कैलालीको चुरे गाउँपालिकाका टीकाराम ढुङ्गाना स्वास्थ्य, शिक्षा र विकास योजनामा जनतामा अन्यलता छाएको बताउँछन्। उनले कुन काम कुन निकाय र तहमा गर्ने भन्ने विषयमा सरकारको स्पष्ट खाका नहुँदा समस्या भएको बताए।
यो 7 नम्बर प्रदेशमा यो अहिलेको सरकार गठन भई स्थानीय प्रदेश गठन भएको लगभग साल स्थानीय साल यो प्रदेश 6 महिना बितिसक्दाखेरि यहाँको वास्तविक के हो त्यो अहिले त्यति जनतामा अनुभव छैन। अहिले जनताहरू यसरी अन्यलमा परेका छन् कि यो कामको लागि हामी कहाँ जाने, के आवाज गर्ने, कहाँ गएर के बोल्ने भन्ने कुरो केही जानकारी नै छैन। स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, शिक्षा नै अलमल छ। शिक्षाका समस्याहरू कतिपय चाहिँ तपाईँको स्थानीय गएर चाहिँ फर्केर चाहिँ प्रदेशमा आएको हामीले चाहिँ देखेकै छौँ।
2/3को बलमा निर्माण भएको प्रदेश सरकारले जनताका लागि केही गर्नुभन्दा पनि आफ्नै सेवा सुविधामा बढी ध्यान दिएको देखिन्छ। प्रदेश 7मा पछिल्लो समय दिन प्रतिदिन बढ्दै गएका आपराधिक घटनाका दोषीहरूलाई सरकारले पक्राउ गर्न नसक्दा जनतामा निराशा छाएको छ।
दिन दहाडै बलात्कार जस्तो जघन्य अपराधपछि महिलाहरूको हत्या हुँदा समेत प्रदेश सरकार मौन बसेको बझाङका गोविन्द सार्कीको भनाइ छ। उनले कैलाली र कञ्चनपुर जस्तो सुगम जिल्लाका जनताको सुरक्षा गर्न नसक्ने सरकारबाट पहाडी जिल्लाका जनताको सुरक्षा हुन्छ भन्ने कुरा कल्पनाभन्दा बाहिर रहेको बताए।
जुन तरिकाले चाहिँ सरकार गठन भएको छ त्यो तरिकाले चाहिँ जति मात्रामा यहाँका जनताहरूले चाहिँ पाउनुपर्ने सेवा सुविधाका कुराहरू अथवा सुरक्षाका कुराहरू सबै कुराहरू हुन्, ती कुराको अनुभूति भएको छैन जस्तो मलाई लाग्छ। किनभने म लगभग धनगढीमा आएको लगभग एक महिना भयो। एक महिनाको अवधिमा धनगढीमा हेर्दा प्रत्येक दिन कुनै न कुनै किसिमका चाहिँ आन्दोलनका कार्यक्रमहरू यहाँ भएका छन्। भर्खरै मात्र अस्ति मात्रै हाम्रै सामाजिक परिचालक साथी माया विकको चाहिँ बलात्कार पछि चाहिँ निर्ममतापूर्वक हत्या भएको कुरा हामीले सुन्न पायौँ यहाँ पुगिसकेपछि। अनि त्यस्तै कञ्चनपुरमा पनि त्यस्तै एकजना बहिनी निर्मला पन्तको चाहिँ पनि त्यसै गरी चाहिँ बलात्कारपछि चाहिँ निर्ममतापूर्वक हत्या भएको कुराहरू सुन्नमा हामीले मिडिया मार्फत पायौँ। त यी सबै कुराहरू हेर्दा प्रत्यक्ष रूपमा चाहिँ लगभग बहुमत प्राप्त सरकारले यी सबै कुराहरूलाई निराकरण गरेर चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा यी कुराहरू दिनानुदिन चाहिँ बढ्दैछन् र यही कुरालाई चाहिँ टेकेर राजनैतिक रूपमा पनि विभिन्न किसिमका गतिविधिहरू यहाँ चाहिँ देख्नमा आएका छन्।
संघीयताले मुलुकलाई आर्थिक बोझ थपेको, राजनीतिक दलहरूले आफ्ना नेता कार्यकर्ता व्यवस्थापनका लागि मात्रै संघीयताको अभ्यास थालेको भन्ने जस्ता नकारात्मक टिप्पणी सुरु भएको छ। त्यो सँगै प्रदेशको राजधानी कहाँ बनाउने र नाम के राख्ने भन्ने विषयमा प्रदेश सांसदहरू विभाजित बनिरहेको अवस्था छ।
दुई प्रदेश बाहेक बाँकी 5 प्रदेशले अझै पनि आफ्नो नाम र राजधानी तोक्न सकेका छैनन्, जसले गर्दा नाम र मुकाम तोक्न नसकेका प्रदेशहरूप्रति जनताले समेत प्रश्न उठाउन थालेका छन्। प्रदेश 7ले पनि लामो समयदेखि यो अभ्यास आरम्भ गरे पनि न नाम जुराउन सकेको छ न त मुकाम नै। राजधानी तोक्न र प्रदेशको नामकरणका लागि सुझाव दिन गठित समितिले पनि प्रतिवेदन बुझाएको धेरै समय भए पनि प्रतिवेदन अझै प्रदेश सभामुखको वरपर नै अल्मलिरहेको छ। प्रदेश सभामुखले संसदमा पेश गर्न अघि खोजेको राजनैतिक सहमतिका लागि तारतम्य नमिल्दा प्रतिवेदन यसै थन्किरहेको छ, जसले गर्दा प्रदेश 7 का बासिन्दा थप रुष्ट बन्न थालेका छन्। यो रिपोर्ट।
प्रदेश नम्बर 7 को स्थायी राजधानी तोक्न र नामाकरणका लागि तयार भएको सुझाव सहितको प्रतिवेदन सदनमा पेश हुन ढिलाइ भएको छ। सुझाव संकलनका लागि गठित 5 सदस्यीय विशेष समितिले भदौ 5 गते नै सभामुख अर्जुन बहादुर थापालाई प्रतिवेदन बुझाए पनि संसदमा अझैसम्म पेश हुन सकेको छैन। सांसद तारा लामा तामाङको संयोजकत्वमा गठित विशेष समितिले सभामुखलाई प्रतिवेदन बुझाएको 16 दिन भइसकेको छ। उक्त प्रतिवेदन सभामुखको निजी सचिवालयमा रहेको प्रदेश नम्बर 7 संसद सचिवालयले जानकारी दिएको छ। प्रतिवेदन सचिवालयमा दर्ता भए पनि सदनमा पेश हुनेबारे सचिवालयलाई कुनै पनि जानकारी नरहेको प्रदेशसभा सचिवालयका सचिव बालाराम शर्माले बताउनुभयो। अब प्रतिवेदन सदनमा आउनका लागि सभामुखको हातमा भएको बताउँदै सचिव शर्माले सचिवालयलाई हस्तान्तरण गर्ने बित्तिकै कार्यसूचीमा चढाउने उल्लेख गर्नुभयो। सभामुखकै अध्यक्षतामा बनेको कार्यव्यवस्था परामर्श समितिमा छलफल भएपछि प्रतिवेदन पेश हुन सक्ने जनाइएको छ।
भदौ 5 गते नै मान्य सभामुखज्यू समक्ष आफ्नो प्रतिवेदन बुझाइसकेको छ र त्यो प्रतिवेदन सभामा छलफलमा पेश भएको छैन। अहिले प्रदेश के अरे मान्य सभामुखज्यूको स्वकीय सचिवालयमै छ त्यो प्रतिवेदन। सभामुखज्यूले आदेश गरेर सचिवालयमा प्राप्त भयो भने अनि हामीले कार्यसूचीमा चढाएर उहाँसँग सल्लाह गरेर कुन दिन टेबल गर्ने समय दिने भन्ने कुरा हामीले तय गर्छौँ। अहिलेसम्म मान्यज्यूबाट आदेश भएको छैन।
प्रदेशको नामाकरण राजधानी तोक्ने विषयमा राजनैतिक सहमतिका लागि आफ्नो प्रयास जारी रहेकाले प्रतिवेदन रोकेको सभामुख अर्जुन बहादुर थापाले बताउनुभयो। राजनैतिक सहमतिको लागि आफ्नो प्रयास जारी रहेको बताउँदै उहाँले प्रयास सकारात्मक रहेकाले सहमति हुने विश्वास व्यक्त गर्नुभयो। सभामुख थापाले राजनैतिक सहमति जुटाउने जिम्मा केही नेता र साथीहरूलाई जिम्मा दिएको बताउनुभयो।
राजनीतिक सहमतिको लागि मेरो प्रयास जारी छ। अब निकट भविष्यमा धेरैको भ्यू चाहिँ बुझेका छौँ र त्यसैले त्यसले छिट्टै चाहिँ अब संसदमा पेस गर्नुपर्छ भन्ने लागिरहेको छ। यदि कुनै किसिमको अझ अन्यथा नभएमा, मैले भनिसकेँ, अन्यथा नभएमा छिट्टै आउँछ।
सुझाव संकलनका लागि गठित विशेष समितिले पटक पटक म्याद थपपछि मात्रै प्रदेशका विभिन्न सरोकारवालाबाट सुझाव लिएर सभामुखलाई प्रतिवेदन बुझाएको थियो। ढिलो गरी सभामुख समक्ष आएको प्रतिवेदन सदनमा पेश गर्न ढिलाइ गर्न नहुने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको ठहर छ। बहुमतको सत्ता भए पनि सरकारले जेसुकै कार्यमा ढिलाइ गरिरहेको आरोप प्रतिपक्षी दलका नेताले लगाएका छन्।
सुन्दर पश्चिमको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दर पश्चिमको आजको संस्करणमा। गौरा गौरव हो सुदूरपश्चिमको। राज्यको पुनर्संरचित संरचना अनुरूप अहिले प्रदेश 7 मा उभिएको सुदूरपश्चिमको मौलिक परिचय पनि हो गौरा। गौराको रौनकले प्रदेश 7लाई सर्लक्कै छोपेको छ। अहिले प्रदेश 7 मा दशैं समान महत्व बोक्दै आएको गौरा कठोर व्रत र तपस्याको पर्व पनि हो। गौराको अवसरमा टाढा टाढा गएका सुदूरपश्चिमवासीहरू समेत घर फर्कने पुरानो परम्परा हो। धर्म, धरती र मानवको महान मेल र सङ्गमको रूपमा लिइने गरिएको गौरासँगै सुरु हुने देउडाले पनि सुदूरपश्चिमलाई सङ्गीतमय बनाउने गरेको छ। गौराको अवसरमा डडेलधुरामा गौरा महोत्सव नै आयोजना गरिएको छ। संस्कृतिको सम्मान र नयाँ पुस्तालाई परम्परा सिकाउने उद्देश्यले आयोजित महोत्सवमा युवा युवतीहरूको आकर्षण पनि लोभलाग्दो देखिएको छ। एक रिपोर्ट।
प्रदेश नम्बर 7 मा यतिबेला गौराको रौनक बढेको छ। यहाँको मुख्य पर्वका रूपमा रहेको गौरा पर्व सुरु भएको 8 दिन पूरा हुँदैछ। भाद्र पञ्चमी तिथिका दिन धार्मिक अनुष्ठानका साथ प्रत्येक घरमा तामाको भाँडामा बिरुडा भिजाएर राखिन्छ। घरको एक कोठामा गाईको गोबरले लिपेर तामा पित्तलका भाँडाको बाहिरपट्टि 5 ठाउँमा गाईको गोबर र दुबो लगाई टीका र अक्षताले सिँगारेर धूपबत्ती बालेर पञ्च अन्न गहुँ, मास, गहत, गोरस र कैलो भिजाएर राखेर भगवान महेश्वरको आह्वान गर्ने कार्यलाई बिरुडा भनिन्छ। बिरुडा भिजाएको दिनदेखि नै गौरा पर्व सुरु हुने मान्यता रहेको छ। त्यसको दोस्रो दिन महिलाले माङ्गलिक गीतहरू गाउँदै अघिल्लो दिन भिजाएको बिरुडा गाउँका पँधेरो, खोला, नदीको मुहानमा गएर धुने गरिन्छ, जहाँ पञ्चवनस्पति, धान, साउ, तिल, बेल र पातीको पुत्ला बनाएर पँधेरामा राखी पूजा गर्ने र बिरुडा लिएर मङ्गल गीतसँगै घरमा ल्याएर राख्ने गर्दछन्। यसैगरी गौराको तेस्रो भदौ सप्तमीका दिन आइतबार यस क्षेत्रका गौरा घर र मन्दिरमा परम्परागत रूपमा गौरा भित्र्याइने गरिन्छ। व्रत बसेका महिलाहरूले धान, साउ, कुश लगायतका बोट बिरुवा प्रयोग गरी गौरा भगवतीको प्रतिमा तयार पारेर धार्मिक अनुष्ठानका साथ गौरा भित्र्याएका हुन्। घर नजिकको खेतमा गई सामूहिक रूपमा फाग लगायतका गीत गाउँदै यो प्रतिमा तयार पारिन्छ। गौरा भित्र्याइसकेपछि दैनिक व्रतालु महिलाले गौरी भगवती र महेश्वर शिव भगवानको पूजा अर्चना गर्ने गर्दछन्। पूजामा व्रतालु महिलाहरूको सहभागिता हुन्छ। महिलाहरू दिनभरि व्रत बसेर आफ्नो परिवारको सुख, समृद्धि र चिरायुको कामना गर्दै गौरा राख्ने ठाउँमा महेश्वरको पूजा गर्ने चलन समेत यहाँको समाजमा रहेको छ। सप्तमीका दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाले दुबे धागो चढाउने गर्दछन्। गौराको चौथो दिन अर्थात् अष्टमीका दिन व्रत बसेर महिलाले बिहानैदेखि गौरा मनाउने स्थल गौरा खलोमा पूजा आजा गर्दछन्। बेलुका अभिषेक गरेर दुधे धागो घाँटीमा लगाएर देवीको पूजा गर्ने परम्परा रहेको छ। अष्टमीका दिन रंगीचंगी कपडामा सजिएका महिलाले गौरा राख्ने ठाउँमा पञ्च वनस्पतिले बनाएको गौराको प्रतिमालाई रेशमी कपडाले सिँगारेर महेश्वरको प्रतिमासँगै बाहिर ल्याएर आसनमा राखी 8 अध्याय र 8 खण्ड भएको अठेबाली परम्परागत फाग गौराको गीतिकथा गाउँदै पूजा गरेर गौरा र महेश्वरलाई शिरमा राखी नाच्ने गर्दछन्। यसै अवसरमा देउडा र ठाडो खेल खेलेर रमाइलो गरिन्छ। पूजाको काम सकिएपछि छरछिमेकमा गौराको प्रसादको रूपमा बाँडिने बिरुडालाई पकाएर खाने चलन छ र यसरी खाँदा पेट सम्बन्धी रोग निको हुने जनविश्वास समेत रहँदै आएको छ। त्यही दिन प्रसादका रूपमा बिरुडा ग्रहण गरी आफ्ना घर परिवारका सदस्यको टाउकोमा पुज्ने र निधारमा बिरुडा लगाइदिने चलन छ।
यसैबीच गौरा पर्वकै अवसरमा डडेलधुरामा बुधबारदेखि राष्ट्रिय गौरा महोत्सव 2075 सुरु भएको छ। विगतका वर्षहरूदेखि निरन्तर रूपमा मनाइँदै आइरहेको राष्ट्रिय गौरा महोत्सव 2075 यस वर्ष पनि सञ्चालन गरिएको हो। राधाकृष्ण मन्दिर विकास समिति डडेलधुराले राष्ट्रिय गौरा महोत्सव 2075 आयोजना गरेको हो। महोत्सवमा प्रतिस्पर्धात्मक गौरानाच, चैत धुमारी, फाग, घुई चम्फा, हटकेली, महिला तथा पुरुष देउडा भइरहेका छन्। महोत्सव 23 गते समापन गरिने आयोजकले जनाएको छ।
पर्व आफैमा महत्त्वपूर्ण छ, जो कि नारीहरूले शिव पार्वतीको पूजा गर्ने गर्दछन् व्रत बसेर र दुग्धाको यो 14 डोरीको दुग्धाको लगाउने चलन छ। जो 14 सुतको डोरी हुन्छ त्यसमा विष्णु देखि लिएर सबै देवादीहरूको नाम जोडिएको छ र यसमा हामीले राधाकृष्ण मन्दिर विकास समितिले विगतका वर्ष धेरै लामो अवधि एक दुई दशकदेखि हामीले गौरा पर्व राधाकृष्ण मन्दिर विकास समितिले बस पार्कमा गौरा मनाउँदै आएको अवस्था छ।
आफ्नो परम्परागत संस्कृति संरक्षण गर्ने उद्देश्यले आयोजना गरिएको महोत्सवमा सुदूरपश्चिमका विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको छ। यस अवसरमा डडेलधुरा जिल्ला सदरमुकाम बाग बजारमा रहेको बस पार्क देउडामय भएको छ। परम्परादेखि चलिआएका रीतिरिवाजलाई नयाँ पुस्तामा हस्तान्तरणका लागि समेत महोत्सवको आयोजना गरिएको बताइएको छ।
हामीले गोरा विगत अहिले महोत्सवको रूपमा चाहिँ बनाउँदै आइरहेका छौँ र यो सुदूरपश्चिमको एउटा धार्मिक सबैभन्दा देशभरिमा नै पहिलो हुने सुदूरपश्चिमको गौरा पर्व हो र यो देशभरिमा सुदूरपश्चिममा मात्रै बनाइन्छ 7 नम्बर प्रदेशमा। र यो एउटा शिव पार्वतीलाई पूजा गरिन्छ, जहाँ चाहिँ परापूर्वकालदेखि एउटा धार्मिक उसलाई जोडेर नयाँ उसमा हामीले गाउँको गोराहरूलाई सकियाएर अनि यो बजारमा एउटा महोत्सवका रूपमा पनि बनाउने गर्दछौँ र यो एउटा नयाँ पुरानो जुन पिँढीले बनाउँदै आइरहेको छ त्यसलाई चाहिँ नयाँ उसमा पनि राम्रो तरिकाले सरल तरिकाले चाहिँ हस्तान्तरण गर्दै गइरहेको छौँ।
पछिल्लो समय देउडाप्रति युवाहरूको मोह बढेको पाइन्छ। डडेलधुरामा सञ्चालन रहेको गौरा महोत्सवमा महिलातर्फ युवा सहभागीहरू रहेका छन्, जुन आफ्नो परम्पराको संरक्षणका लागि देउडा गाउँदै आएको बताउँछन्।
सानो दिदी थियो, दिदीले भन्नुहुन्थ्यो, बहिनी गौरा पर्व भनेको एउटा महान पर्व हो, महान चाड हो। यो हिन्दूहरू महिलाहरूको लागि शिव र पार्वतीको पूजा गरिन्छ भन्ने गर्थे। अनि शिव र पार्वतीलाई पूजा गरेर आफ्नो मनको जे जे मनमा इच्छा लागेको छ त्यो पुरा गर्न सकिन्छ भन्नुहुन्थ्यो। अनि गौरा पर्व भनेको खास गरी मैले मेरो दिदीले मलाई जङ्गल बाख्रासँग जाँदा, गाईसँग जाँदा मलाई सिकाउनुहुन्थ्यो, अन्य अन्य कुरामा मलाई सहभागी लिनुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो बहिनी तँ एकदम राम्रो गीतकार बन्छस्, तँ गीत गाउने तेरो भावना छ, तँ गीत गा भनेर भन्थे। अनि दिदीले आज त्यही मौका दियो, मैले गीत गाउन पाएँ अनि देउडा गाएर गइरहेको छु। देउडा जस्ता सङ्गीतमा भूमिका भन्नुपर्दा जस्तै आफ्नो भन्छ नि आफ्नो रीत धर्म संस्कृति पुर्खादेखिको होइन, बुढापाकाले भन्ने गर्थे अनि यस्तो हुन्छ यस्तो हुन्छ। अनि घर परिवारदेखि नै यो शान्त ल्याउँछ, भगवान्हरूले भगवान्लाई मागेको पुरा हुन्छ भनेर भन्ने गर्थे।
गौरा पर्वमा गाइने देउडाको निकै ठूलो महत्व रहेको यस क्षेत्रका देउडा कलाकारहरू बताउँछन्। वर्षमा एकपटक पारिवारिक तथा क्षेत्रगत रूपमा हुने मिलनमा विभिन्न गीतका माध्यमबाट मनोरञ्जन गरिने उनीहरूको भनाइरहेको छ।
देउडा भन्ने चिज यसो लागन्छ कि हाम्रो सुदूरको एउटा सभ्यता, एक सभ्यता हो यो। इसी सभ्यता हो कि हाम्रा बुवा बज्या बड्डा बज्यादेखिपट्टि चलिआएको एउटा परम्परा हो। यही चिजले हामीलाई के गरेको छ कि हजुरको शान्ति नभएका मनमुटाव हैन, गोर्कल सर्कल घरमुनि हेरिने झमेलाहरू पनि हाम्रो चाहिँ गलाइन अँगाल दिइहाल्छ हम तैलाई दूर र हाम्रा बुवा बज्यानका भनौँ न गाथाहरू, हाम्रा सुदूरपश्चिमका संस्कृतिहरूलाई हामीले देउडाका माध्यमबाट बचाउनु छ। यसले गर्दाखेरि सबैका मन खुसी हुनान्, सब मान्छे हौसिनान्, बडा रमाइलो हुन्छ। देउडा भनेको एक हाम्रो सुदूरै संस्कृति हो भन्ने लाग्छ।
देउडा धुमारी एउटा कमसेकम मान्छेको देश विदेशका गाउँघरका इष्टमित्र साथीभाइ सबैको एक जमघट होस्, एउटा मिलन होस् भनेर यो मनाइरहेको पर्व हो। अहिले नै हामी गरिरहेछौँ। अझै पनि हाम्रो यताउता रहेका साथीहरू, आफन्तजन अनि सम्पूर्ण देशभरिका साथीहरूलाई या मेरो पारिवारिक मान्छे अनि यो राष्ट्रलाई नै एउटा समृद्ध के जान्छौँ। यसले एउटा कुरो हाम्रो यो घरायसी कुरो, हाम्रो एउटा पुरानो परम्परागत प्रणाली।
यसलाई चाहिँ यसले जोड्ने चाहिँ यसको मुख्य भूमिका छ, किनकि सबैतिर छरिएका दाजुभाइहरू भाइ बहिनीहरू यताउता छन्। र दोस्रो कुरो यो गौराको विशेष कुरो गर्दा पुरानो परम्परागत शिवजी र पार्वतीको उसमा यसलाई चाहिँ हाम्रो विशेष यो धर्ममा हेरिने गरेको छ। यसलाई महेश्वर र गौराको नामले जो चिन्छौँ हामी, यसलाई चाहिँ पार्वती र शिवजीको विशेष थल हो र यसलाई यहाँको सुदूरपश्चिमको एउटा परम्परागत के भन्छ परम्परागत एउटा प्रणाली, यहाँको महोत्सव, यहाँको यो सबैभन्दा ठुलो चाड एक किसिमले पूर्वतिर जसरी दसैँ मान्छन् त्यसरी हाम्रोतिर यो गौराको पर्वलाई विशेष जोड दिएको पाइन्छ। र यसमा यो डेउडा खेल्नुको अलगै आनन्द छ। यसमा डेउडा खेलेको कमसेकम देशभरि रहेका कहिलेकाहीँ यताउता घुमिरहेका साथीहरू, वर्षैभरि घुमिरहेका साथीहरू मजाले भेट गर्न पाइन्छ, सबैसँग मजाले खेल्न पाइन्छ, सबैसँग रमाइलो गर्न पाइन्छ।
प्रदेश नम्बर 7 का दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, डडेलधुरा, बझाङ, बाजुरा र डोटीसहित भारतको कुमाउँ र गढवाल क्षेत्रमा समेत दशैंभन्दा बढी महत्वका साथ मनाइने गरिन्छ।
सुन्दर पश्चिमको आजको संस्करण यति नै। सुन्दर पश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने प्रदेश 7 ब्युरोका टिभी जर्नलिस्ट दीपक उपाध्याय र डडेलधुरा स्थित टिभी जर्नलिस्ट उत्तर विष्टलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।